नमस्कार है। यो विशेष गरी भोटेबस्ती जुन चाहिँ जाने जुन मेन रोड हो, यो सिआर दास रोड, यहाँनिर चाहिँ धेरै सालदेखिको हाम्रो यहाँका 31 नम्बर वार्डका जनताहरूलाई धेरै यसले गर्दा प्रब्लम भइरहेको थियो। र खालि 31 नम्बर खालि होइन, यो बाटोबाट तपाईँको 30 नम्बर वार्डको पनि मान्छेहरू यो बाटो हिँड्ने हामीले सुख सुविधा नपाएर बाटोको हालतले गर्दा, र त्यस कारणले तपाईँको हाम्रो बोर्ड बने पश्चात चाहिँ हामीले यो बाटोहरूलाई चाहिँ हामीले ध्यानपूर्वक एउटा सुख सुविधाको फलस्वरूप हामीले काम गर्नुपर्छ भन्ने हेतु आज हामी यो कार्य गर्नुमा सक्षम भयौँ। र यस कार्यको निम्ति म हाम्रा चिफ एक्जिक्युटिभ अनित थापाज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र दार्जिलिङ म्युनिसिपालिटीका हाम्रा बोर्डका मेम्बर्सहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबको सहयोगले गर्दा आज हामीले यो काम ल्याउन पायौँ र हाम्रा 31 नम्बर वार्डका जनताप्रति हामीले यो पस्किन पायौँ भन्दा मलाई आज धेरै गर्व फिल भइरहेको छ।
यो कति किलोमिटर हो, कहाँदेखि कहाँसम्म हुन्छ होला यो बाटो?
यो तपाईँको एक्ज्याक्टली भनौँ भने चौरस्ताको यो जुन चाहिँ स्टार्ट हुन्छ सिआर दास रोड र यो एन्ड पोइन्ट जुन चाहिँ तल ग्राउन्ड छ त्यहाँसम्म हुन्छ तपाईँको।
यो कतिको लागतमा बनिँदैछ यो?
यो लगभग तपाईँको 52,78,000 चान्चुन त्यति।
एकातिर तपाईँहरूले शिलान्यासको काम गरिरहनु भएको छ है, बजारतिर पनि अब ठुल्ठुलो पुरानो बिल्डिङहरू दोकानहरू तोडेर मल्टिप्लेक्स बनाउने कामहरू गरिरहनु भएको छ। तर अर्कोतिर तपाईँहरूलाई फेरि एउटा लाञ्छना लागिराखेको छ है, जुन तपाईँहरूले अस्ति चाहिँ बजारमा त्यो स्ट्यान्डमै एउटा बिल्डिङ बनाउनुहुन्छ, दुई तिनवटा बिल्डिङ शिलान्यास गर्नुभयो है, त्यसमा तपाईँहरूलाई एउटा लाञ्छना लागेको छ है, त्यसमा चाहिँ आफ्नो मान्छेहरूलाई मात्रै दोकान दिन्छ।
हजुर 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 हजुर
यसको विषयमा गोपाल जुन हाम्रो पार्टीको एउटा म्युनिसिपालिटीको उहाँ हुनुहुन्छ मेम्बरै, काउन्सिलरले तपाईँलाई लाञ्छना लगाएको छ नि, यसको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर हजुर। विशेष गरी उहाँले जुन बोल्नु के भन्नु भएको छ भन्ने मैले सुनेको छु र उहाँको त्यो इन्टरभ्यू त मैले हेरेको पनि छैन। अब मैले त्यो इन्टरभ्यू हेर्नु पनि म त्यस्तो लाग्दैन कि मैले त्यो इन्टरभ्यू हेर्नुपर्छ भनेर उहाँले बोलेको, किनभने जे पनि हामीले गर्दैछौँ त्यो उहाँलाई पनि देखेकै कुरा हो। उहाँ पनि त्यो बोर्ड अफ काउन्सिलर्स मिटिङमा बसेकै थियो। त्यो बोर्ड अफ काउन्सिलर्स मिटिङमा हामीले सबै पास गरेकै हो र उहाँलाई कतिवटा कुरो अब म के भन्नु, हाइपोथेटिकली त्यो याद नभइकन केही नबुझिकन अब त्यसरी बोलेकोमा उहाँको आफ्नो सोच हो, उहाँको विचार हो, त्यसलाई म केही उयसमा लिँदिनँ, नेगेटिभली लिँदिनँ। उहाँको सोच विचार केही उयोलाई नै हेतु म उहाँलाई भन्न चाहन्छु कि हरेक समय एउटै चस्मा, त्यो जुन चाहिँ हामीलाई जुन चाहिँ लाञ्छना लाउने लागेको चस्मा जुन चाहिँ हामीले गरेको नगरेको पश्चात पनि हामीलाई त्यो लाउने उहाँहरूको एउटा आदत भइसकेको छ। त्यो चस्मालाई चाहिँ अब चेन्ज गरिदिनुहोस् भनेर चाहिँ उहाँलाई म रेस्पेक्टफुली भन्न चाहन्छु। हामी दार्जिलिङ बनाउनुको प्रति लागि परेको छौँ र हाम्रो बोर्ड बने पश्चात हामीले दार्जिलिङमा कति काम गरेको छौँ उहाँहरूलाई पनि थाहा छ, उहाँहरूले पनि त्यसलाई अप्रिसिएट गर्छ। जब हाम्रो बोर्ड अफ काउन्सिलर्स मिटिङ हुन्छ उहाँहरू पनि आएर त्यसलाई अप्रिसिएट गरेर उहाँहरूले हामीलाई धन्यवाद भन्नुहुन्छ। तर बाहिर निस्केर अब उहाँले त्यो स्टेटमेन्ट दिनु उहाँको पोलिटिकल स्टेटमेन्ट हो। त्यो पोलिटिकल स्टेटमेन्टलाई म त्यति ध्यानपूर्वक हेर्दिनँ र एउटा दार्जिलिङको जनतालाई म एउटा भन्न चाहन्छु, त्यो जुन चाहिँ बनिने हाम्रो कम्प्लेक्सहरू छ त्यहाँनिर तपाईँहरूलाई कुनै पनि जग्गामा तपाईँहरूलाई लाग्छ कि यिनीहरूले केही उयो फिल भयो कि यिनीहरूले यहाँनिर करप्सन गर्छ भने अहिले तपाईँको आरटिआईको दैलो खुल्ला छ, तपाईँले आरटिआई गरेर तपाईँले त्यहाँबाट इन्फर्मेसन लिनु सक्नुहुन्छ। त्यो आरटिआईको जवाब म दिने होइन, डिपार्टमेन्टले दिन्छ। म त इलेक्टेड मेम्बर हुनाले गर्दा त्यो डिपार्टमेन्टले नै आरटिआईको जवाब दिन्छ र तपाईँहरूलाई खुल्ला मैदान छ, तपाईँहरूले त्यो बुझ्नु र गर्ने। र यही भन्दै दार्जिलिङका हरेक वार्डमा बाटोहरू अब यसरी नै बनिँदै जान्छ, डेभलपमेन्टको काम यसरी नै हुँदै जान्छ। र जुन चाहिँ तपाईँले हामीले चौरस्ता परिसर र जुन चाहिँ यो नेहरू रोड एरियामा जुन चाहिँ ब्युटिफिकेसनको काम गर्दैछौँ, अझै ज्यादा ब्युटिफिकेसन काम हामी गर्दै जानेछौँ भविष्यमा र जनताप्रति हामी यो पस्किँदै जान्छौँ र एक दिन यो समय आउँछ जहाँनिर जनताको माया अझै हामीले पाउँछौँ भनेर।
गोपालजीले पनि भन्नुभएको थियो, गोपालजीले जुन कुराहरू गर्यो भने त्यसमा चाहिँ मतलब सत्यता छैन भन्न चाहनु भएको।
अब सत्यता हुन्थ्यो भने त अहिले हामी जेलमा हुन्थ्यो होला नि त, होइन? त्यही कारणले हामीले कुनै पनि प्रकारको, हेर्नुहोस् है, सधैँ नै गोपालज्यू चाहिँ सत्यको बाटोमा र हामी चाहिँ असत्यको बाटोमा भन्ने होइन नि। हामी पनि भगवान् मान्ने मान्छेहरू हौँ। हामी पनि तपाईँलाई दार्जिलिङलाई बनाउनुको लागि भनेर आएको हौँ र त्यति साह्रो हामी पनि असत्यको बाटोमा हिँड्ने मान्छे चाहिँ होइनौँ। र उहाँलाई यो पनि भन्न चाहन्छु कि हामीले कुनै प्रकारको घोटालाबाजी गरेको छ भने उहाँले खोज्दा हुन्छ। अब यो होइन कि म कसैलाई भन्न चाहदिनँ, कतिजना काउन्सिलरहरू यस्तो पनि छ जसले पञ्चायततिर हाम्रोबाट पानी साइन गराएर पञ्चायततिर लगेर बेचेको भन्ने पनि सुन्दैछु। अब त्योहरू पनि छ। अब त्यो त्यस्ता खालको कुराहरू म गर्न चाहदिनँ थिएँ, तर छ। अन्त हामीले गरेको छ भने चाहिँ उहाँले देखाउनु पऱ्यो, तर हाम्रोमा चाहिँ प्रमाण पनि छ, को कोले कता कता लगेर चाहिँ त्यस्तो कार्यहरू गरेको छ भनेर त्यो पनि भन्न चाहन्छु। तर म त्यति साह्रो उहाँहरूको लेभलको मान्छे, म त्यसरी बोल्नु पनि सक्दिनँ। म सबैलाई एकीकृत गरेर एकमुष्टमा हिँड्ने मान्छे हो र त्यही भन्दै म जनताप्रति यो भन्न चाहन्छु कि तपाईँहरूलाई दार्जिलिङ हामी बनाएर दिन्छौँ, दार्जिलिङ अझै सफा र सुन्दर बनाएर दिन्छौँ भन्ने बाचा राख्दै हजुरहरूलाई धन्यवाद।